Welcome back again, फेरि पनि स्वागत छ अर्को भिडियोमा।
नि यत्रो तलमाथि सर
न्यू डे न्यू ब्लग लिएर उपस्थित भइसकेको छ हजुरहरूको माझ। अनि यो र म त्यही ठाउँ पुरानो ठाउँहरूबाट फेरि आज उपस्थित भइसकेको छु। अनि के भने भन्न त,
होइन क्या, हामीतिर कस्तो त्यो यस्तोमा डल्लो भइरहेको क्या।
त्यो कुरै होइन, मेरो जस्तै अपरेसनमा छोड्दैन होला जस्तो
बस होइन कि त्यो तलमाथि पनि सरे यार, जिब्रोले चलाउँदैन नि यार।
हो,
आहा तल आहा माथिको यत्रो डल्लो भित्र त नि के पो भयो।
भित्रै होला क्या, केही नै हुन्न। त्यो गाइज अहिले चाहिँ म रेडी भएर त्यो बजार चल्दिनु लागिसकेको छु। अब बजार भने त सामान आउने जाने भइहाल्छ, बिहान बेलुका भने जस्तो कुरा होइन। सो अहिले जान लागिसकेको छ। किन जानु भन्दाखेरि चाहिँ अहिले म भिडियो हेर्दै गर्नु होला, बिचबिचमा भन्दै गइहाल्नेछु। आनन्दले जान्छ। बिहा टाइम मिल्यो भने म लक्ष्मी बजारसम्म पनि पुग्नेवाला छु, किनकि अब टाइम पुग्दैन कि यहीँ 11 बजिसक्यो, अब 12 बजी बस्यो भने जान्छ नि, फेरि भात नखाए नि त जुन छिटो आउनुपर्ने हुन्छ। सो त्यो अब टक्क जान्छु, त्यही बस कति आउँछ कुरेर अनि म चढ्छु, यता आउँछ, त्यसपछि सरर जानुपर्ने हुन्छ है त।
खासमा भन्दाखेरि नि होइन, मसँग चाहिँ बाइक थियो क्या, मैले त्यसलाई बाइकमा पुऱ्याइदिनु लागेको थिएँ। फेरि अब पेट्रोलकै खर्च आजकल बढिसक्यो, त्यही भएर अलिकति
म दिइहाल्छु लामा जस्तो ल्यायो भए त। त्यो छ दुई खुट्टा
छ त बाइक छ त, देखेँ होइन। अनि यस्तो खतरा यार, ट्याग नि अझै।
अनि बाइक भन्दा ल त्यो गाइज अब आनन्दले जानुपर्ने हुन्छ। पहिला झ्याटे पुगौँ, त्यसपछि बस कुरेर त्यो अनि फरार है त, फरार हुन्छ अब हामी दुईजना चाहिँ।
हामी चाहिँ भाग्न लागेको गाइज होइन, मलाई घरबाट निकालिदियो, अब झोला पनि दिएन सामानको, यत्तिकै अब यत्तिकै जानुपर्छ गोर्खा।
ल है त। त्यो गाइज अहिले चाहिँ झ्याटे पनि आइसकेको छु म चाहिँ।
के फोन
अनि सबजना हुनुहुन्छ, अनि यता सब त्यो फोन बोले छैन, त्यत्तिकै राखिराखेको छु भ्या बोल बोल त्यो। अनि बस त्यो कति बेला आउने हो I don't know. अहिले हाम्रो गाउँहरू पनि एकदम विकास भइसकेको छ।
पछारिदियो कि के हो भने
अहिले हुन्छ झिँगटे street number 38 Gorkha municipality Gorkha, टक्क गेट छ यहाँ चाहिँ। सो अब बस कुरेर नै बस्छु, सबैजना कुर्दै बस्नुहुन्छ।
खै आफै हाम फाले होइन त।
अनि कति बेला आउँछ, आउने साथै चढेर चाहिँ फरार हुनुपर्ने हुन्छ है त। ल सो अहिले म जर्सी किन्न पनि आइसकेको छु। ब्राजिलको चुज गरेर चाहिँ किन्नुपर्ने हुन्छ अब यता चाहिँ। सो हेरौँ ल, जर्सी पनि किनेर आइसकेको छ, अब त्यहाँ कपाल काट्नुपर्ने हुन्छ। ल त्यो गाइज अहिले चाहिँ मेरो लुक्स पनि एकदम चेन्ज भइसकेको छ। अहिले चाहिँ कपाल सपाल काटेर अब अनि त्यहाँ जर्सी पनि झिकिसकेको छु। अब जर्सी झिकेर अब चाहिँ म यता कार्पेट किनेर तल जानुपर्ने हुन्छ। ल त्यसरी जान्छु। अब हेरौँ, आज फेरि खाली खाली नै रहेछ सबैतिर। अङ्कल त्यो कार्पेट कति हो? त्यो कार्पेट आउनु त हजुर बस्नु है।
जल्दी यहीँ 2:30 भइसकेको छ। भर्खर यहाँ कार्पेटहरू लियो, अङ्कलसँग जति कार्पेटहरू लियो। अनि त्यसपछि अब कुखुरा पनि लिनु माथि गएर, अनि त्यसपछि अनि खाजा पनि बिहानदेखि केही खाएन, अब माथि नै गएर खाजा पनि खाएर चाहिँ टक्क जानुपर्ने हुन्छ। यही चाहिँ हो, मैले दुइटा चुज गरेको चाहिँ टक्क। अब एक्लैहरू तपाईँ अहिले?
काम भएर
त्यस्तो नक्सली मान्छे बस्नु हुनु। अब यस्तो छ यताको पसलहरू चाहिँ टक्क। यता हाम्रो यहीँ छु, यहाँ छ हाम्रो गेट है टक्क। आज फेरि बजार खाली खाली नै छ टक्क अहिलेसम्म चाहिँ।
आज बिदादेखि
आयो अहिले त आइतबार नि बिदा है। कतिको व्यापार हुन्छ त दिनमा?
छैन व्यापार।
भयो? यस्तो सामानहरू पनि बेच्नुहुन्छ? यस्तो सामानहरू पनि नाम भन्नु नि त, मेरो नाम भन्नु त,
तेरो आमाको नाम भन्नु।
ल भन्नु त, ल यहाँ भन्नु त। चिन्नु भएको मलाई? हजुर,
चिनेर भने मैले
कसरी चिन्नु त मलाई?
तँ देखेँ भने
ल मेरो घर कहाँ भन्नु त? चिन्नु भएको मलाई? ल भन्नु त, मेरो घर कहाँ? मेरो घर कता हो?
आले भने
आले भन्ज्याङ होइन, आले भन्ज्याङ असराङ।
कहाँ हो त? आले असर त्यहाँ त हो नि, नजिकै त हो नि है।
चिने? ल ल अँ ल
एउटा कालो तल माथि त हो नि है।
अँ ल हो ल है
किन मलाई दिदी भन्न कि मानेन?
ल दिदी
मैले तँलाई भाइ माने हो।
अँ ल
म कोन्तिना त कहाँ पट्टी थिइस्, तँलाई मैले उठायो,
ल
तँलाई मैले उठायो। के भने माइलीले भने यो छारो राख मान्छे हो, त्यसले नछौ भने मलाई है, नछु भने होइन। मेरो भाइ हो भने म यस्तो गरेर हाँस्नु ला भने कि माइलीले त्यो छारो भने सबै हाँस्न ला भने है मलाई।
निकालेर म त निकालो तिमीलाई पनि मन लाग्यो, तिमी केही मान्छे बुझेन भाइ बाबु बाबु पानी ल्याउनु थियो, मलाई पानी ल्याउनु भने मैले गएँ रबिन दाइलाई, हाम्रो यहाँ हानी 3 नम्बर रबिन दाइ हेर्ने। अनि मलाई अझै पानी दिनु, पानी दिएर तिम्रो मुखमा सक्दैन। त्यसो गरेर दिदी दिदी मैले तिमीले बाबु दिदी तिमी त महान दिदी मरेको भएर जिन्दा भन्यो रबिन दाइले। यस्तो
ल दिदी, म ढिलो भयो है, घर जाने अब असरानी
कहाँ गाडी आइछ
आइसक्यो। अँ ल राम्रोसित जानु है।
दिन्छन्।
हजुर।
मेरो छोरो तिमीलाई नुहाउँदा केस पनि नलाग्यो, नुहाउँदा टेन्सन नलाग्यो भगवान्।
अँ ल दिदी है, बाबा दाइ खुर्सानी दिनु त। ल त्यो गाइस, अब चाहिँ खाजा खानुपर्ने हुन्छ भर्खर। गर्मी यस्तो बिजोग भयो खानाले, हात गलिसक्यो, यस्तो बिजोग तरिकाले लानुपर्छ फेरि यहाँ आफूलाई दुःख पर्दा कोही नभन्ने बुझ्यो अहिले। त्यो अब बिस्तारै घर जानुपर्ने हुन्छ, 5 बजिसक्यो, कति बजी पुगिन्छ त्यति बेलै टक्क फ्रेस हुनुपर्ने हुन्छ गएर चाहिँ है त।
दसैँमा चाहिँ ल्याइदिनु।
ल सो गाइस, अहिले म घर पनि आइसकेको छु। ठ्याक्क त्यहाँ भनिसाथै गाडी आयो अनि गाडीमा आएँ। त्यसपछि यहाँ त्यहाँबाट चाहिँ यहाँ नानीले बोकेँ, नानीलाई मैले त्यो दिएँ अनि दिन लाग्छु। अनि लाठा ए लाठा यहाँ क्यामेरा नछेक, यहाँ ठा, यहाँ तल ठा यसरी है, यता मलाई मात्र देखा है, देखिए है।
हो देखाए।
अनि हामीलाई मैले बजारमा बन्दुक किन्दै थिएँ, जन भनेको डन भन्ने किन्दै थिएँ। अनि यो पनि ल्याइदिइसकेको छु। त्यसपछि म अब तपाईँहरूलाई मेरो कुराहरू अनबक्सिङ गराउँदैछु। सो देखियो है नि, सबै देखियो टाउको?
अँ, टाउको पनि देखाएँ, लुगा पनि देखाएँ।
यो हाम्रो सम्राट फ्यान्सी स्टोरबाट एउटा इनर, अनि त्यसपछि यति मलाई भाउजूले पैसा स्पोन्सर गरेर किनिदिनु भएको। अहिले हाम्रो 2026को ब्राजिलको jersey, more than diamond more than gold भन्ने वालामा बनाउनुपर्छ अब। टक्क होइन, बवाल भयो जर्सी पनि। त्यहाँ तल कट्टु छ, कपाल यस्तो भए दामी हुन्छ अब है त। भयो, अफ गरिदिएँ क्यामेरा।
कसरी अफ गर्ने?
अब जसले जे भने पनि दुले लाने त दुलाले हो नि त। अब दुला भनेको फेरि ब्राजिल हो, अरू त फिफाले निम्तो खान बोलाएको। यसपालि पनि हाम्रो यसपालि त त्यो अरूलाई होला क्या, पानी पऱ्यो बादल लाग्यो भनेर तारा देखेन भनेर चिन्तामा बस्नुपर्ने। हामीलाई त यी घोटोमुटो लाने 5वटा तारा, आँखा यस्तो आँखै पोल्छ भाइ। ओहो नि, अब यसरी हेर्नु पर्ने भए दुला हो नि त, दुला हामी त होइन। अहिले चाहिँ म कति घर बस्नु भन्दा चाहिँ एकदम झ्याउ लगाएर त्यहाँ यतातिर आइसकेको छु गाविस भवनतिर। अनि मिलनहरूलाई पनि खोजेको काम रहेछ, अनि त्यो आउन पाएन, म गएर हो कि खै के अरे जस्तो लाग्यो। अनि त्यो म त्यही त झ्याउ लाग्यो, त्यहाँ पसल पनि आएको थिएँ नि त। अनि त्यसपछि यता आएर बसिरहेको। सो अहिले चाहिँ चिल भइरहेको भनौँ न, जे होस्। लामो आयो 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 बाद। ध्यान दिएर सुन्नुभएकोमा सबैजना धन्यवाद है त,
मेरो खराब बानी छ मेरो खराब।
है त। त्यही नै हो गाइस। ल उठ्न नि सक् ल त्यो अब बिस्तारै घरतिर लागिन्छ। पानी पर्नु पनि लागिरह, पानी पर्नु लाग्यो भने चाहिँ मोबाइल चार्ज हाल्न घरतिर लाग्न पनि हुन्छ है त।
अस्ति झ्याउ लाग्यो।
खुचिम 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 हेर खुट्टा फ्याट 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 भएको हाम्रो पनि छ भन्न।
हाम्रो पनि छ।
200 भन्ने।
होइन, 15 किलो।
15 किलो है।
भयो, 1 किलो।
Nice nice. त्यो गाइज अब जरा पार्नु पर्ने हुन्छ दिउँसोको थकाइसँग। आज बेलुका गेम हेर्दै टक्क सानो कोकसँग चुप्सी लाउँदै हान्न पनि हुन्छ। त्यो अब घर गएर त्यो मासु रेडी हान्न पनि हुन्छ है त, होइन त?
खाना रेडी ठिकै छ, एक्लै एक्लै खाने भइहाल्यो।
I invite you. त्यो आजकल सधैँ आएको नै हुन्छ। ल कति चिने नि। ल त्यो मैले 1000 रुपियाँ मम्मीलाई हस्तान्तरण गरिसकेको छु है त। त्यो गाइज मैले अघि नै पनि भनिसकेको थिएँ नि त, अब पानी पर्नु लाग्यो भने लाइन आउँदैन भनेर। पानी पर्दै सुक्दै भइरह, त्यो सुकेको अवस्था तर पनि लाइन नआएको अवस्थामा छ। अनि त्यही नै गाइज, यो आज गोर्खा गएँ तर पनि कतै जान पनि टाइम पनि भएन, हल्का रस रस नै भयो, क्यामेरा हल्का गर्न पनि भ्याएन भनौँ न, क्यामेराहरू ठडाउन केही गर्न भ्याएन। सो सरी फर that. जे जस्तो क्याप्चरहरू गरेँ त्यो मैले यहीँ हालिदिइसकेको छु। अब यति नै हो मैले क्याप्चर गरेको गाइस। अब फेरि भोलिबाट 4-5 दिन पढाइमा रस रस नै हुनेछ, त्यसपछि फेरि 2 दिन बिदा हुनेछ, त्यो बेला फेरि इन्जोय हान्नुपर्ने हुन्छ। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। म फेरि न्यू डे नेक्स्ट भ्लग लिएर आउने बाचासहित यो भिडियोलाई यति व्यवस्थित हानिदिन्छु। कोहीले अन्त्यसम्म हेर्नुभयो, thanks for watching this video. Don't forget like and subscribe, hit the bell icon. यति भन्दै बिदा लिन चाहन्छु। हस् त, जय नेपाल।